अब चाहिँ हामी घरबाट लाग्यो। बाजेले यहाँनिर
यो अगाडिको चाहिँ रुँदै हिँड्दैछ उसको माइती छोडेर।
मामा, मामा। यहाँनिर नि यस्तो बनाइदिइसक्यो यार घुँडा। आम्मामा। झर्ला है, झर्ला पछाडिको मान्छे। के गरेको नि यस्तो? यत्रो ठुलो गाडी छ, अर्को गाडीलाई पनि ओभरटेक गर्नु परेको यहाँ हेर्नु नि।
ओभर कुदाउँदो रहेछ, मुटु चुइँ चुइँ।
ल, ल, ल। दसी मेन तान्दी थाङ एले भ्याप जोगुङ गर। हिमै बिजी। असार।
सेकेन्ड
ल, होसियार, होसियार। मेन त साइकल चाहिँ। साइकल चाहिँ साइटो होप्तेङ। साइकल चाहिँ याक्सङ केङेर। ल, ल, ल। तान्दी असारले थाङ एले। भ्याप जोगुङ गर। आमै बाबा या मिनु र मियुङ गर थाङ ए। अल यो याम्बे गाम्बे नै ग्याङ। धरान। आइया, कसरी हिँडेर पुग्नु नि? अब चाहिँ हामी घरबाट लाग्यो। 12, 12:30 भइसकेको छ, कहिले पुग्नु? यो त घामले डढिन्छ भनेर टोपी सोपी ओढेर हिँड्दैछ। आफ्नो त टोपी पनि छैन। बाजेले यहाँनिर खर्च दिनुभएको छ। त्यो चादर चाहिँ म त हिँड्नु सक्दिनँ। बाउ के वास्ता।
आँसु आएन।
अच्छा, के गर्नु, आँसु आएर छोडेर जानुपर्छ।
कहाँ जाने, कहाँ जाने भन्छ। जहीँ भए नि जाओस् न।
चुप। आइया। खोला आएछ पानी परेको त। 2 दिन, एक दिन मात्रै बसियो। हिजो अस्ति दिन बेलुका आइपुगेको, हिजो एक दिन बसियो, अनि हिँड्यो। अब धेरै दिन बस्नु पनि सकिँदैन। यहाँ आउँदा कति राम्रो राम्रो बाटो थियो, कत्रो ठुल्ठुलो। सबै भत्केर केही बाँकी रहेनछ है अब त, मान्छे नभएपछि त। यो जुत्ता नि चिप्लो न चिप्लो हुन्छ कि क्या हो। ओफ, यसले त छोडेर जान्छ जस्तो छ हौ मलाई, पछाडि पछाडि राखेर।
के भन्छ त्यही?
भिडियो गर्दै रुँदै रुँदै जाने। आइया, मरे। उफ। के साह्रो आँखा पोलेको हौ। झन् मन दह्रो पारेर आउँदैछु, झन् पो के के र के के भन्छ हौ। फकाउनु छोडेर त। माया लाग्छ नि बाजे बोजूको। बाउको अवस्था नलागे।
मायाले संसार थाम्छ।
बुर्नो आयो भने ठिक्क हुन्छ। माया तल हेर्दैछ, अहिलेसम्म हेर्दैछ मायाले हौ। तल आँगनबाट। उफ, विरक्ति र। के गर्नु, जानै पर्यो छोडेर। होला नि। जहिले खर्च दिइपठाउँछन् है। तल छ हाम्रा घर छोडकर चली गई मैं। अब आउनु नि सकिँदैन। जहिले तहिले के गर्नु। मान्छेसँग बिहे गरेर हो क्या मेरो घर छोड्नु परेको मैले।
बुढीकनै बस्नुपर्ने थिएछ, घर छोडेर यसरी त जानु पर्दैन थियो।
हिँड्नु आँटेको थियो।
को त्यसो नभन्नु न, झन् आँसु आउँछ हौ।
के चाहिँ रुनु अब यत्रो वर्ष भयो।
आइए जान्ने।
उता ढोक्दै पो रुँदै आउनु।
नजिस्काउने, यहाँनिर आउनु सकिँदैन, यस्तो जङ्गल जङ्गलको बाटो हिँड्नु परिरहेछ। हामी नहिँडेर गाउँमा मान्छेहरू नभएर बाटो नि सबै जङ्गलै जङ्गल भइसकिसक्यो। कस्तो तानेको पछाडिबाट, अगाडि हिँड्नु सकिरहेको छैन, ऊ त्यहाँदेखि पछाडि तानिदिन्छ हौ। झन् बस्ने उतै अड्किरहेको छ अरे, भाँसिएर के गर्नु। आमा अनुहार हेर्नु न यसको।
यो अगाडिको चाहिँ रुँदै हिँड्दैछ उसको माइती छोडेर अरे। मेरो प्यारी हो नि फेरि हाँसी हो। हामी चाहिँ ससुराली गएर अब फर्किँदैछौँ माथि। हिँड्न साह्रो भयो गाडी माथि राखेर।
यहाँसम्म आउँथ्यो रहेछ, तर हामीले ल्याएनौँ नि बाइक है।
के छ ल एक दुई शब्द जाओस् न त तिम्रो पनि।
के जान्नु, दुःख लाग्यो यहाँ, विरक्त विरक्त चलो।
के गर्छौ जति गरे नि छोरी चेली त कुटुम्बकै हो है भन्छन्,
त्यसो नभन्नु है, मलाई यहाँनिर रुनु मन लाग्छ।
त्यही भएर रुनु हुँदैन। नरौ नरौ। ऊ त क्यामेरा पो हेर्छ, पानी छैन। यहाँ दुलो भएर खाऊ।
ऊ यहाँ तल हामी नबोलिकन तपाईँले जिस्काएको होइन त्यति बेला? ऊ को केटी भनेर
कराएको पछि देखिन
ए नदेखि पो कराएको
बोल्दै बोल्दै कुद्दै थियो र बोली सुनेर
हो। म एक्लै आउँदै थिइनँ एकचोटि त।
एक्लै एक्लै नि बोल्यौ र
अँ यसो हेरेको, एउटा ढुङ्गामा एउटा बसिरहेको थियो, के थियो, दुईजना थियो। ऊ त्यो तल सेतो लुगा लाएर खै के हो उही भन्दै कराउँदै, केटी त देख्नु नहुने हो नि त नि कपाल त
के भन्दै कराएको? तिमीलाई कसरी चिनिँदैन जसरी चिनिन्थ्यो तिमी
जसरी चिनिन्थ्यो, तर त्यति बेला त बोलेकै थिएन। अनि चाहिँ बोल्दै थियो र
के त थिएन। अनि
मन त पराएको होइन नि यसले।
मान्छे त नहिँदो रहेछ।
आजकल त हिँड्दैन है हावा तर म
हेलो गाइस, यो चाहिँ मेरो
खालि त्यति चाहिँ भन्नु चाहिँ छोड्दैन है। तपाईँको के, म चाहिँ
जीवन साथी
म भएपछि कोही चाहिँदैन र। पहिला त यति प्यारो थिइनँ यसको लागि, अहिले मात्र भएको हो, यो विदेश गएर मात्र।
को चाहिँ थियो भने
बिहे हुन्छ भनेर चाहिँ सोचेको थिइनँ यहीसम्म चाहिँ।
मैले त सोचेको थिएँ त,
यसै
तिमीले पो थिएन, मैले त थिएँ। हो
कसरी चाहिँ थियो मसँग बिहे हुन्छ नि? सुरुमा बोल्दै थियो त, अनि मसँग बिहे गर्ने सोच्यो भनेर अर्को केटीको प्रोफाइल चाहिँ कसरी लगाएको त जोडेर।
अनि
अनि
त्यो त तिम्रा एक कस्तो फिल हुँदो रहेछ।
ए हाउडे गफ नदिनु, जो पायो त्यही नि होइन। त्यो कुन हिन्दी फिल्मको पछाडि पोको बोक्ने छ नि, हो त्यस्तै रहेछ। म चाहिँ यस्तो भइरहेको छु, स्याहा स्याहा भएर मऱ्यो।
अलिक त्यहाँ बसे पो हावा आउँछ भने यो त
यहाँ हावा आउने ठाउँ त हेर्ने, यहाँ सबै लकडी बेचेर दाउराको त्यो भन।
बिचमै बस्नु
यो पर देखेको चाहिँ सुदाप हो, ऊ त्यो चाहिँ हिँड्नु न तपाईँ नि, छोड्नु त छेल्यो।
त ऊ माथि बस्यो।
ऊ यहाँ पर देखिएको चाहिँ यो चाहिँ तागपा सिङधापा देखिरहेको छ। अब सबै सबै मान्छेहरू गाउँमा देखिनु छोडे, सबै जङ्गल भएछ। म त विरक्त चल्यो, खेतीपातीहरू सबै जङ्गल जङ्गल भएछ है। के गर्नु, हो, यहाँ तल जाने रोड छ, त्योबाट तेर्सै तेर्सै स्कुल जान्थ्यो हामीहरू। हाम्रो पालामा चाहिँ यति धेरैजना केटाकेटी पनि थियौँ कि, अनि गाउँभरि मान्छेहरू, अनि सबैतिर खेती नै खेती गर्ने। हामी पनि हुर्केर कहाँ कहाँ गयो, सबै सबै गयो। अहिले त स्कुलै पो सबै मरिसकेछ। उता परको कति त्यो सानोमा पढेको स्कुल झन् पर त्यो स्कुल पनि सकिसकेछ, स्टुडेन्ट एउटा नै छैन। के हो यस्तो? अब सबैलाई माया मारेको होला। अबको नेक्स्ट पुस्तामा त गाउँमा कोही हुँदैन होला है, सबै गाउँ त जङ्गलले पुर्छ होला, सबै बजार बजारतिर। महँगाइ त्यस्तै छ। उफ।
पारिपट्टि त बाक्लै रहेछ त हौ घर अझै।
सबै बाहिर बाहिर घर बाक्लो भएर के गर्नु, मान्छे उही हो। साथीहरू, हामी चाहिँ 1.5 घन्टाको हिँडाइपछि चाहिँ यहाँ बाइक राखेको ठाउँमा आइपुगिसकेको छौँ होइन। यहाँ तलतिर राखेको छ, तर यो बाटो पहिला हिँड्नुलाई चाहिँ हामीलाई आधी घन्टा मात्रै लाग्थ्यो भने अब तल बसेर हिँड्नु नसकिने रहेछ। लगभग 1.5 घन्टा नै लाग्यो होइन। बाइक तलसम्म जान त जान्थ्यो, त्यो ओह्रालोमा बाइक चाहिँ मेरो एमटी बाइकको मुनि डबल, सिङ्गलमा त ठिकै हो, डबलमा चाहिँ मुनि इन्जिन ठोकिएको ठोकिएको अरू यो यस्तो सोलिङै सोलिङ छ ढुङ्गामा। अनि त्यही भएर माया लागेर जति बिस्तारै कुदाउँदा पनि ठोक्यो। अनि मैले चाहिँ बाइक लगिनँ धेरै तलसम्म। हाई साथीहरू, मेरो चाहिँ यहाँ म यहाँ बिच बाटोमा बसेर के भन्नु आँटिरहेको छु भने मेरो चाहिँ बाइकमा अस्ति पहाड जाने भनेर लड्छ भनेर यो लगाएको होइन, यसले अलिक बाइकलाई सेफ्टी गर्छ भनेर। छन् त यो अर्को लेगार्ड पनि थियो, तर यो चाहिँ उयो भइगएको छ, भाँचिसकेको छ यहाँनिर, अनि त्यही भएर यो लगाएको होइन। यो एमटी बाइकमा चाहिँ अरू लाउनु मिल्दैन नि त। अनि को कसको यस्तो समस्या है? मेरो त त्यो यसले त ओह्रालोमा होइन यहाँनिर नि यस्तो बनाइदिइसक्यो यार घुँडा। सबैको यस्तो हुन्छ कि मैले कुदाउनु नजानेको कि मेरो मात्रै ठोकेको, फेरि कतिले लगाएको देख्छु। यत्रो यत्रो निलो निलो नै बनाइदियो यस्तो। यो अब अस्ति 4500 तिरेर लगाइहालेँ, निकाल्नु पनि नमिल्ने। यहाँ मेरो दिमाग खराब भएर बसिरहेको छु यहाँनिर। मेजबान दर खाँदैछु म यहाँ तोङबा र अचार खाएर अब बाइक कुदाउनु पर्ने छ, ढिलो भइसकिसक्यो, 4 बज्न आँटिसक्यो यहाँनिर, कहिले पुग्नु है। उफ, यहाँनिर हाम्रो चाहिँ आफन्तजनहरूकोमा निक्लिँदा निक्लिँदा यहीँ 5 बजिसकेको छ। आज जसरी पनि धरान पुग्नुपर्छ भन्ने धारणा। यहाँदेखि लसुने निक्लिन कत्रो टाइम लाग्छ, लसुनेदेखि पनि अझ टाढो। फेरि अहिले यहाँ तोङबा मासु भात खाएर यहाँ अघि भाले काट्यो भने साह्रो छ हौ पाहुना। यहाँ उकालो चढ्दैछ। उफ, 6 बजिसकेको छ साथीहरू। यत्रो मोटो मान्छेलाई हेर्नु न, पछाडि राखेर यस्तरी कुदाउनु परिरहेछ कि।
कुदाउ।
अनि उफ, यस्तोमा झन् अफरोडै अफरोड, त्यो पनि सबै सोलिङ नै सोलिङ, सबै यत्रो यत्रो गरिरहेछ। उकालो पनि ठाडो उकालो छ, उफ यस्तो नि छ होइन। अनि त्यसपछि यो लगाएको, त्यसले ओह्रालोमा पेलेर मेरो यहाँनिर यत्रो यहाँ यत्रो यत्रो आलु नै फुलिसक्यो यहाँ। आमामा, कसरी पुग्नु अहिले धरान, यहीँ 5 बजिसकेको छ।
पुगिन्छ हौ ल।
यहाँबाट बसन्तपुर निक्लिनु 2 घन्टा लाग्छ।
हेलमेट ल। लाग्दैन है।
लाग्छ।
आउँदा त 1 घन्टा लागेन।
ल ल, अब यहाँनिर एकछिन न, एकछिन न, यसलाई हेलमेट लगाइदिनु हतार फेरि। ल ठोक्यो मुला। अब के गर्नु त, अनि गाडीको माया मार्नु यता रोकिन्छ, रोकेपछि थाम्नै सकिँदैन यार। तान्नु त तान्छ कि, कुदाउनेमा भर पर्ने हो क्या यो कुरा चाहिँ। यो बाइकले तान्नु त जस्तै उकालो पनि तान्छ डबल त।
युटर्नमा चाहिँ राख्नुपर्ने।
युटर्नमा थिच्यो भने त ओह्रालो घुर्छ नि। म पनि खतरा भइसकेँ नि यस्तो बाटो डबल कुदाउने। तर
डबलै।
भन्छ भन्नु त एमटी बाइक उयो अफरोडमा नि कुद्छ भनेर, सिङ्गल चाहिँ जहाँ पनि कुद्छ, जस्तो अफरोड नि कुद्ने रहेछ। डबल चाहिँ खासै हुँदैन रहेछ क्या, लोड धेरै भएर त मुनि इन्जिन ठोकिएको ठोके डङ्की डङ।
अरूभन्दा नि यो सोलिङ गरेको बाटोहरूमा चाहिँ हो डर लाग्यो मलाई देख। सिङ्गलमा साह्रै उफार्छ कि यो बाइकले, डबलमा त्यस्तरी अह नि त्यस्तो धेरै उफारेकै छैन नि कहाँ,
त्यो सिङ्गलमा अनि 30-50
त्यो धेरै हलुम भएर रहेछ क्या। डबलमा त अह नि उफारेकै छैन नि त्यस्तरी। पछाडि आम्मामा यो बाख्राहरूले त कहिले बाइक देखेको थिएन है क्या, भागो त उफ्रेर। बाँसघरी चोक रहेछ यसको नाम चाहिँ। एक्लैमा त कन्ट्रोल हुन्छ नि त यसरी।
यस्तो उकालो छ,
पछाडि बस्ने मान्छे आम्मै कि आम्मै।
खतरा खतरा हो गाडी। यो गाडी त ओह्रालोमा धेरै ठोक्दो रहेछ।
अँ उकालोमा नि ठोकिँदा ठोकिँदैछ, त्यस्तो धेरै छैन।
उकालोमा त खासै ठोकेको सुनेको छैन।
ओह्रालोमा ब्रेक नि लाग्नै लाग्दैन, यो खुट्टाको थिची मार्दा पनि लागेन, तात्तिएर होला गाडी।
यस्तोमा अनि एक र दुई मात्रै हुन्छ नि तात्तिनु। यो पो झर्छ के डर लाग्छ।
के
यो लग्यो लग्यो
यता ढुङ्गा छ।
यतिको त दिनु कस्तो लाग्यो। त्यसपछि त त्यसो मात्रै गर्छ नि, नमरेको नै भेटिँदैन जस्तो लाग्छ।
यहाँनिर चाहिँ थोरै चाहिँ लास्टै उकालो छ यार।
ओ सूर्य दाइ,
अन्त राम्रो कमलो बाटो खोजेर हिँड्नु नि वातावरणै छैन यहाँनिर नि। बल्ल लसुनेको हावा आयो है माथिबाट।
जसले सुन्दैन ठुलो एकहोरो
आम्मामा झर्ला है झर्ला, पछाडिको मान्छे पक्रेर बसौँ, मलाई सहित तान्ला र पो साह्रो छ त।
झर्छ क्या झर्छ।
तर अलिक पानी पऱ्यो भने चाहिँ यो सोलिङहरू पनि
माथिबाट बाइक आउँछ, कहाँ छ
हँ
बाइक आउँदैछ है माथिबाट।
छिटो छिटो गियर चेन्ज गर्नुपर्छ, मर्छ। एक गियरमा त हत्तपत्त मर्दैन।
ल सकियो नि अब।
अब यहाँ मासतिरबाट त सक्यो, मजै मजा छ अन्त।
तर यत्तिकै कुदाउने मान्छेले यो नलाएको भए नि हुन्थेछ है। घाम पनि कम आउँछ। म त ल्याडङ र प्याडङ बाचा लानेर पो लगाएको होला भने।
अनि भन्नु सकिँदैन नि त नि।
काली भित्रोमा चाहिँ खतम
पछि बल्ल सक्यो, सास आयो। आम्मामा यहाँ पनि यस्तो उकालो है, यो अफरोड टर्निङवाला उकालो यस्तो भएको कस्तो। बल्ल अब दुई गियरमा सास्ती लियो बाइकले। ओ my God, यो खालको पिच चाहिँ हतपत भत्किँदैन नि होइन, यो प्लास्टर टाइपको होइन।
त्यो बसन्तपुर मास्तितिर पनि यस्तै खालको पिच बनाउँछ नि, तर पनि अस्ति भत्किहाल्यो है। ए यहाँ पनि पुरै बनाइसकेको रहेछ त। अनि छोडियो अब त गाउँ पनि। लसुने बजार आइसकिसक्यो। कति ठ्याक्क 40 मिनटमा त निक्ल्यौँ पो हामी त। मेरो झोला चाहिँ कहाँ छ? भिरेको हो? ए यहाँ लसुनेमा पनि तपाईँहरूको साथीहरू थिएन? ऊ डान्स हान्दैछ। हो, तपाईँको साथीहरू थियो होइन यहाँ लसुनेमा नि? अहिले कोही छैन। यहाँ चाहिँ जहिले तहिले 12 महिना चिसो हुन्छ, यो होइन र? अब यो टर्निङमा नि केही देखिँदैन, परबाट गाडी आएकै देखिँदैन। गाडी चाहिँ त्यस्तो धेरै हिँड्दैन पहाडतिरको बाटोमा, तर टर्निङतिर चाहिँ आएकै थाहा हुँदैन यार, उतापट्टिबाट केही देखिँदैन यताबाट। विकासशील टोल अरे तेह्रथुम। हामीले चाहिँ बसन्तपुर अनि चित्रे बजार नाघिसकेको छौँ। अब यहाँ तल सिधुवा साइड झर्दैछौँ, तर त्यस्तो धेरै त 6:10 मात्रै हुँदैछ। 5 बजी हिँडेको हामी तलबाट, त्यस्तो धेरै टाइम त बितेको छैन है। न्याउदीको टर्निङ चाहिँ घाम टिलटिल लागिरहेछ यार आज त। अस्ति आउँदा त धुम्मेर केही देखेको थिएन, जाडो फेरि त्यस्तै थियो, मर्ने गरेको। दामी भएछ आजको दिन चाहिँ होइन। अघि बिहानभर पानी परेर परेर त गयो, डुब्यो घाम पनि। पर हेर्नु नि के गरेको नि यस्तो, यत्रो ठुलो गाडी छ, अर्को गाडीलाई पनि ओभरटेक गर्नु परेको यहाँ हेर्नु नि। यस्तो त के गर्नु हो। साथीहरू हामी चाहिँ ठ्याक्कै 3 घन्टामा तलबाट हिँडेको हो। 3 घन्टामा चाहिँ यहाँ भेरेटार आइपुगिसकेको छौँ। त्यहाँ देखिरहेको चाहिँ यहीँ भेरेटार मुनि हो। म त यति छिटो आइपुग्छौँ होला भनेर सोचेको थिइनँ। आज चाहिँ धेरै रात पर्छ होला जस्तो लागिरहेको थियो होइन। डह्रो कुदाइयो फिलिलिली आज चाहिँ लास्टै। यहाँसम्म आए पनि के गर्नु, मेरो मन त माथि नैतिर उडिरहेको छ अझै पनि। के साह्रो चाहिँ विरक्तेको होला हौ म चाहिँ मेरो घर छोडेर आउँदा हो। कस्तो लाग्यो तपाईँलाई मेरो पछाडि बस्दा? आम्मामामा कालो चस्मामा राति पनि
धुलोले आँखामा हानेर।
मजा छ नि हौ यसलाई त, पछाडि बस्यो कुदो
भोक पो लाग्यो पछारेर।
पछारेर। म कुदाउनेलाई चाहिँ झन् के भयो होला, मेरो यो हातै यस्तो साह्रो उयो भएको छ कि यस्तो दुख्यो। माथि लसुनेसम्म निकाल्नु चाहिँ लास्टै गाह्रो भएको छ। अफरोड भएर त्यहाँदेखि त पिच रोडमा त फिलिलिलिली उडाइयो नि हो दर्रो। मेरो तारिफ गर्नु ए कस्तो भयो भनेर एक्सपिरियन्स सोध्नु पऱ्यो भनेको त भोक्सो पर बसिरहेको रहेछ हौ।
ओभर कुदाउँदो रहेछ हौ, म त मुटु चुइँ चुइँ भयो।
मजाले भन्नु त यता हेरेर, मजाले भन्नु त
ओभर कुदाउँदो रहेछ हौ, मुटु चुइँ चुइँ भयो त।
कस्तो हुँदो रहेछ त बुढीले कुदाएकोमा पछाडि बस्नु?
मजा हुन्छ।
फर्स्ट टाइम होइन long ride?
Second time.
Second time. बुढाले कुदाएर पछाडि बस्नुको एक्सपिरियन्स चाहिँ मैले लिएको छुइनँ, तर उसले चाहिँ बुढीले कुदाएर पछाडि बस्नुमा एक्सपिरियन्स चाहिँ फुल लियो। अब यहाँदेखि त खासै अब टाढो छैन, भेरेटारदेखि त हामी पुगिन्छौँ, छिटै पुग्छौँ। सो त्यही भएर bye bye guys, thanks for watching.